ट्विङ्कल्सबाट इन्सपिरेसन लिएर अरूहरूले पनि यसरी नभएको मान्छेलाई काम दिन थाल्यो भने त एक टाइममा छिटै नेपालमा बेरोजगारी भन्ने नहुन सक्छ।
नमस्कार आदरणीय दर्शकहरू, हामी विशेष अङ्कमा छौँ यति बेला। यो विशेष अङ्कमा हामी देश मात्र होइन विदेशमा पनि जोडिन्छौँ र विदेशमा के कस्तो किसिमको भइरहेको छ, अझ भनौँ न नेपाली विद्यार्थीहरूले विदेशमा के गरिरहेका छन्, नेपाल मात्र होइन आफ्नो देशलाई कसरी सम्झिरहेका छन्, अझ समाजसेवाका विषयमा कसरी ध्यान दिइरहेका छन्। आफ्नो देशको माया सबैलाई हुन्छ, यो आफ्नो देशप्रति माया कसरी देखाइरहेका छन् भन्ने विषयमा हामीले निकै लामो समयदेखि बहस गर्दै आएका छौँ। अझ सबैभन्दा बढी नयाँ पिँढी भनौँ न, अझ न्यू जेनेरेसनले कसरी सोचिरहेको छ भन्ने विषयमा पनि हामी छलफल गर्ने गर्छौँ बेला बेला। आज हामी एउटा महत्त्वपूर्ण विषय उठाउन गइरहेका छौँ र यो महत्त्वपूर्ण विषयका पात्र हुनुहुन्छ छोटो समय, अझ भनौँ न सानो उमेरदेखि नै समाजसेवा गर्ने एकजना व्यक्तित्वसँग हामी परिचय गराउनेछौँ तपाईँहरूलाई। दर्शकहरू, तपाईँहरूले सोच्नु भएको छ कि छैन, तर भनौँ न कतिपय अवस्थामा सानो उमेरमै पनि समाज परिवर्तन गर्न, अझ भनौँ न समाजसेवा गर्न छेक्दो रहेनछ। खाने मुखलाई विभिन्न कुराले छेक्दैन भने जस्तै उमेरले पनि मानिसलाई परिपक्व बनाउन र मानिसले मानव भएर सोच्नका निम्ति त्यति धेरै अप्ठ्यारो गर्दैन। त्यसकारण सानै उमेरदेखि समाजसेवामा लागिरहनुभएका व्यक्तित्वलाई पनि हामीले जोड्ने गरेका छौँ। यति बेलामा अमेरिकामा हुनुहुन्छ, अमेरिकाबाट जोडिनु भएको छ। हामी 19 वर्षको उमेरमै, अझ भनौँ न त्योभन्दा धेरै पहिलादेखि नै, अझ त्योभन्दा कम उमेरदेखि नै समाजसेवा गर्ने एकजना व्यक्तित्वसँग हामी जोड्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ जया राजभण्डारी। हिजो मात्रै उहाँ 19 वर्षको पुग्नु भएको छ। सबैभन्दा पहिला जन्मदिनको धेरै धेरै शुभकामना र अहिले अमेरिकामा के गर्दै हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद जन्मदिनको शुभकामना दिनुभएकोमा। म चाहिँ अहिले अमेरिकामा पढ्न आएको। यता आएको जम्मा 2-3 महिना भएको छ, अहिले 2 महिनाभन्दा अलिक बढी भएको छ। अनि म चाहिँ यहाँ बिजनेसलाई मेजर गरेर आफ्नो अन्डर ग्रेजुएट प्रोग्राम सकाउन आएको। अनि अमेरिकामा त्यही भइरहेछ अहिलेको लागि।
तपाईँलाई सर्वप्रथम जन्मदिनको शुभकामना।
धन्यवाद।
अहिले कस्तो छ अमेरिकामा, कस्तो लागिरहेछ तपाईँलाई?
आएको 2-3 महिना भए तापनि एकदमै सबै हरेक दिन नयाँ नौलो भइरहेको छ। केही सोचेको जस्तो भइरहेको छैन, हरेक दिन नौलो कुराहरू भइरहेको छ। त्यो चाहिँ नि एकदमै रमाइलो लागिरहेछ मलाई। अनि त्यसपछि आफ्नो मेजरलाई अगाडि बढाउन पाएको एउटा अवसर छ, अनि त्यो भएर एकदमै लकी फिल भइरहेको छ।
भनेपछि नयाँ अनुभव बटुलिराख्नु भएको छ अहिले। नेपाल भन्दा भनौँ न विकसित देश अमेरिका पुग्नु भएको छ, कस्तो लागिरहेछ त्यहाँ र यहाँको माहौल?
यहाँ हरेक कुरा डिफ्रेन्ट छ, तर पनि मलाई चाहिँ मनपर्ने चाहिँ नेपालै हो। मेरो कति साथीहरूसँग कुरा गर्दाखेरि पनि त्यही हाम्रो एक्सपिरियन्सहरू डिफ्रेन्ट, थट्सहरू डिफ्रेन्ट हुन्छ होइन। साथीहरूलाई भन्नु भन्दाखेरि चाहिँ नि यहाँको इन्फ्रास्ट्रक्चर बिल्डिङहरू हेरेर यहीँ मनपर्छ भनेर भन्छन्, तर त्यसको कोरमा के छ भन्दाखेरि चाहिँ मलाई नेपालै मनपर्छ भनेर। अनि त्यसपछि मेरो साथीहरूले पनि अब यहाँ बसिसकेपछि जब गर्ने हो, त्यसपछि के गर्ने हो, यहाँ कति वर्ष बस्ने हो भन्नुहुन्छ, अनि पुरा प्लान बनाइराख्नुहुन्छ। तर म भने चाहिँ म चाहिँ नि अन्डर ग्रेजुएट सकाउने बित्तिकै नेपाल उडिहालौँ जस्तो लाग्छ मलाई चाहिँ नि। डजन्ट मिन that मलाई यहाँ मन पर्दैन, it means यहाँ सबै नयाँ नयाँ चिजहरू अनुभव गर्न पाइरहेको छु, आफूले आफूलाई एकदम लकी ठान्छु। तर नेपाल भनेको अब घर हो, अनि घर चाहिँ यहाँ हुन सक्दैन त्यस्तो लाग्छ मलाई।
घर चाहिँ आफ्नो घर नै हुन्छ होइन?
हजुर।
हामी पहिले पहिले पढ्थ्यौँ नि घरको माया भनेर होइन, कुनै कक्षामा हामी पढ्ने गर्छौँ, त्यसमा निकै घरको मायाप्रति धेरै माया दर्शाइएको छ, देशको माया दर्शाइएको छ।
होइन? मैले अघि पनि भने समाजसेवाको कुरा गरेँ, खास गरी तपाईँले कोरोनाको कहरको बिचमा के गर्नुभयो? तपाईँको कोरोनाको कहरको बिचमा गरेका कार्यहरू निकै महत्त्वपूर्ण थिए।
सो कोरोनाको बिचमा भनेपछि 2019तिर सुरु भएको थियो, 2019को एन्डतिर। अनि 2020मा पनि एकदमै मान्छेहरूले आफ्नो काम गुमाए, बिजनेस सटडाउन भयो हजारवटा, अनि आफ्नो काम खोजिरहेको थियो मान्छेहरू। त्यस्तो लाइनमा बसेर जम्मा एक छाकलाई खाना पाउँथ्यो, डजन्ट त्यस्तो गरेको राम्रो, तर त्यो मान्छेहरूलाई लाइनमा बसेर त्यस्तो गर्नुभन्दा उनीहरूलाई काम दिनु त एकदमै मलाई फाइदामन्द लाग्यो, उनीहरूको जिन्दगी राम्रो जस्तो लाग्यो। अनि हामीले सुरु चाहिँ नि आफ्नै घरको हेल्पर दिदीलाई हामीले बोलाउन मिलेको थिएन, किनभने कोरोना भएर सेफ भएको थिएन। अनि उहाँलाई चाहिँ नि हामीले उहाँ सिउन आउँथ्यो, बुन्न आउँथ्यो, अनि उहाँले फर्स्टमा आफ्नो घरमा जे जे छ त्यो कपडा दिएर सिलाउन दिएको, किनभने अब उहाँसँग एउटा स्किल छ, उहाँसँग गर्ने जोस छ, तर उहाँसँग काम छैन भने त त्यो उहाँलाई फेयर भएन जस्तो लाग्यो। अनि त्यही भएर उहाँलाई सिलाउन दिँदा दिँदा अनि मैले पिक्चर्स खिचेर एउटा प्लेटफर्ममा हालेँ, अनि एकदमै राम्रो भयो। मलाई पहिल्यैदेखि डिजिटल मिडिया, डिजिटल मार्केटिङमा एकदम रमाइलो लाग्थ्यो। सो मैले त्यो आफ्नो मन परेको कुरा पनि एक्सप्लोर गर्न पाएँ। अनि त्यसपछि त्यसरी नै सुरु भएको कुरा। अनि चाहिँ नि हाम्रो एकदमै डिमान्ड बढ्दै गयो। हामीले चाहिँ सुरु गरेको अर्गनाइजेसन गरेर सुरु गर्यो। हामीले सिधै मैले चाहिँ बिजनेस गर्ने भनेर सुरु गरेको कुरा होइन, अर्गनाइजेसन मान्छेहरूलाई हेल्प गर्ने बाटो गरेर सुरु गरेको बिचमा, तर पछि गएर चाहिँ
कोरोनाको बेला तपाईँले एउटा अभ्यास गर्नुभयो, त्यो अभ्यास चर्चित पनि भयो होइन?
हजुर।
त्यति बेला के कस्ता कमेन्टहरू आए?
त्यतिखेर मलाई एकदमै बुस्ट, इन्सपायर भएको कुराहरू नै अब म बाहिरको कमेन्टले बढी ग्रो गरेको भन्दा पनि मलाई भित्र के के भइरहेको थियो, भित्र यो सुरु गरेदेखि मैले के के अनुभव गरिरहेको थिएँ, त्यसबाट चाहिँ नि म एकदम प्रेरित भएको हो। बाहिरको भन्दा पनि बाहिर सबैजनाले राम्रो कमेन्ट गरिराख्नु भएको थियो। कतिजनाले भने मलाई चाहिँ पहिला माइक्रो पनि चढ्न नआउने मान्छे खुब बिजनेस स्टार्ट गर्यो भनेर भनिरहेको पनि थिएँ। तर राम्रो मान्छेहरूले चाहिँ नि एकदम 16 वर्षमै सुरु गरेको एकदमै राम्रो कुरा हो पनि भनिरहेको थिएँ। अब त्यो चाहिँ नि नेगेटिभ र पोजिटिभ साइडमा हुन्छ, आफूले के लिएको त्यसमा पनि डिपेन्ड हुन्छ। तर मैले चाहिँ नि त्यस्तो बाहिरको कमेन्ट भन्दा पनि भित्रको मैले के के नयाँ नयाँ अनुभव गरेको थिएँ, त्यो मलाई एज अ पर्सन कसरी ग्रो गरिरहेको थियो, त्यसबाट प्रेरित भएको अनि त्यसबाट प्रेरित।
तपाईँले त्यति बेला जुन कार्य गर्नुभयो त्यो कार्य सम्मान गर्न लायक कार्य पनि थियो, सम्मान गर्नु पनि पर्छ। जस्तै तपाईँले अघि पनि भन्नुभयो कि एउटा प्रेरणाको रूपमा मैले प्रेरणा प्राप्त गरेँ, मैले गरेँ, मैले काम गरेँ भनेर भन्नुभएको छ। त्यो प्रेरणा खास कसबाट लिनुभयो तपाईँले?
प्रेरणा चाहिँ एकदम धेरै मान्छेहरूबाट लिएको। सुरुवातमा चाहिँ मैले आमाबाट लिएको। पहिल्यैदेखि बच्चैदेखि मेरो त सिङ्गल मम हुनुहुन्छ, अनि आमा पनि बाउ पनि उहाँ नै हुनुहुन्छ, गरेको पनि उहाँ। एयरपोर्टमा अब रातिको 12 बजे काम पर्ला कि बिहान 3 बजे काम पर्ला, के पनि हुँदैन। अनि म चाहिँ नि जम्मा 2 वर्ष थिएँ त्यतिखेर, मेरो 6 वर्ष जेठो। अनि बिहान मामुले 3 बजे बनाइदिनेदेखि लिएर जति हुन्छ, म त हामी एउटै घरमा बसे पनि एक अर्काको मुख पनि हेर्न पाउँदैन थियौँ एक हप्ता त्यस्तोसम्म। हामी स्याटरडे सन्डे मात्रै आफूसँग एकअर्कासँग टाइम स्पेन्ड गर्नु पाउँथ्यो। अनि त्यो स्याटरडे सन्डेको टाइम चाहिँ मेरो लागि महत्त्वपूर्ण जस्तो गरेर मेरो लागि एकदम थियो। सो बच्चैदेखि उहाँसँग इन्सपिरेसन लिएको हो। अनि यो हाम्रो जन्मदिन बेला जे पनि मेरो आमाले चाहिँ आफूसँग भए पनि नभए पनि अनाथ आश्रम, वृद्धाश्रमहरू लगेर त्यसरी हामी जन्मदिन मनाउँथ्यौँ। अनि त्यही बच्चादेखि लिएर आएर अहिलेसम्मको उहाँसँग प्रेरणा लिएर नै मलाई यो समाज सेवामा एकदम इन्ट्रेस्ट लागेको पनि हो। अनि यो कतिको महत्त्वपूर्ण छ भने सो उहाँसँग त प्रायः एकदम धेरै प्रेरणा लिन्छु। अनि त्यस जुन हामीले यो ट्विङ्कल्सको लागि मान्छेहरू खोज्दै गयौँ, हामी यत्तिकै बुटिकमा गएर ल यो मान्छेले सिलाउन सक्छ, यो मान्छेसँग सामान पनि छ, त्यही भएर यो मान्छेलाई काम दिउँ गरेर गरेको पनि होइन। हामीले चाहिँ बाटोमा बाटोमा काम नभएर मसिन लिएर बसेको दमाईहरूलाई काम दिएको हो। अनि उहाँहरूको जिन्दगानी यो कोभिडले गर्दा कसरी बिग्रियो, कसरी बन्यो, कसरी इफेक्ट भइरहेछ, त्यो त्यहाँ दिमागमा लिएर हामीले उहाँलाई काम दिएको हो। सो यिनीहरू यो हाम्रो ट्विङ्कल्सको लागि काम गर्ने मान्छेहरूले कस्तो भए पनि नभए पनि कस्तो जागर देखाएर काम गर्थे, कस्तो भए पनि नभए पनि रातभरि नै काम गर्थे उहाँहरूले। उहाँहरूसँग पैसा थिएन, उहाँहरूको टाउको माथि छाना थिएन, अनि उहाँहरूलाई काम मात्रै चाहिएको थियो, एउटा पैसा आउने बाटो मात्रै चाहिएको थियो। उहाँहरूलाई काम गर्न मन थियो, उहाँको स्किल पनि थियो, सबै थियो, तर उहाँहरूलाई यो कोभिडले गर्दा काम मात्रै नपाएको अवस्था थियो। सो उहाँहरूले दिनकै कति धेरै सामान बनाउनुहुन्थ्यो हाम्रो लागि। अनि त्यो कहाँबाट बेच्ने के बेच्ने मलाई के पनि थाहा थिएन, तर मलाई चाहिँ उहाँहरूलाई अझै काम दिउँ अझै काम दिउँ मात्रै लाग्थ्यो। अब त्यो सबै सामान बनाइसकेको त्यो कहाँबाट बेच्ने पनि थाहा थिएन मलाई, तर उहाँहरूले काम गरेको देखेर, उहाँहरूलाई काम गर्न इच्छा जागेको देखेर मलाई चाहिँ नि त्यहाँबाट पनि प्रेरणा लिन्थेँ म। त्यहाँबाट प्रेरणा लिएर अब चाहिँ यो जसरी भए पनि बेच्नुपर्छ, थाहा छैन कसरी बेच्ने तर पनि बेच्नुपर्छ भनेर, किनभने मलाई चाहिँ उहाँहरूलाई काम दिइराख्न रोक्न मन थिएन कि। सो त्यही त्यहाँबाट एकदम धेरै प्रेरणा लिन्थेँ, उहाँहरूले कसरी काम गर्नुहुन्थ्यो, कसरी जागरता ल्याउनुहुन्थ्यो, रातिको 12 बजे हो कि रातिको 3 बजे हो उहाँहरूले काम गर्नुहुन्थ्यो, सटर बन्द गरेर भए पनि सासै नफेरिकन सास फेर्न गाह्रो। त्यहाँबाट पनि एकदमै धेरै प्रेरणा आयो।
तपाईँले कसरी भनौँ न त्यो बिजनेस कसरी गर्नुभयो, त्यो कसरी बेच्ने भनेर भन्नुभएको बेलामा अनि कसरी बिक्री वितरण गर्नुभयो त त्यो बेला?
त्यतिखेर कोभिडको समय पनि थियो। अब हामीले घरमा जति सामान थियो, कपडा थियो, त्यति बटुलेर काम त दियौँ, तर त्यसपछि त्यो सबै बिकिसकेपछि हामीसँग केही कपडादेखि लिएर केही रिसोर्सेसै थिएन। अनि कोभिडको बेला निस्किन पनि एकदमै सहज पनि थिएन। सो हामी त्यतिखेर पनि एकदमै गाह्रो गरेर निस्केको थियौँ, जसरी भए पनि उहाँहरूलाई काम दिनुपर्छ भनेर हामी कोभिडको बेला पनि आमा छोरी निस्केको थियौँ। अनि त्यसपछि हामी यति धेरै सामान किनेर ल्याएको थियौँ। अब थान थान कपडा कहाँबाट सिलाउने कहाँबाट बेच्ने केही थाहा थिएन, एकदमै ठुलो नै रिस्क लिएको थियौँ हामीले। अनि त्यसपछि सबै सामान ल्याएर अनि रिसोर्सेस बटुलेर, म्यान पावर बटुलेर उहाँहरूसँग कतिजनासँग त हामीले अहिलेसम्म 12जनालाई काममा लिइसक्यौँ, सिलाउने मान्छेहरू मात्रै म्यानुफ्याक्चरिङ प्रोसेसको लागि। अनि उहाँहरू सबैजनासँग पहिलादेखि मसिन थिएन। दुईजना सिन्धुपाल्चोकको हाम्रो काम गर्ने दाईहरूलाई त हामीले मसिन नयाँ किनिदिएर सिन्धुपाल्चोकदेखि उहाँहरू काम गर्नुहुन्थ्यो। सिन्धुपाल्चोकमा त्यो अस्ति फ्लड आएको थियो नि, बाढी, त्यसपछि उहाँहरूसँग काम थिएन भनेर आउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँहरूलाई मसिन किनेर उहाँले सिन्धुपाल्चोकदेखि ल्याउनुहुन्छ हरेक हप्ता, त्यसरी पनि काम दिएको छौँ। सो उहाँ त्यस्तो म्यान पावर बटुलेर सबै सामान बनाएर अनि डिजिटल मार्केटिङको माध्यमबाट बेच्नलाई चाहिँ नि हामीले गरेको थियौँ। मलाई पहिल्यैदेखि डिजिटल मार्केटिङ, डिजिटल मिडियामा यस्तो हात राखिराख्न एकदम रमाइलो लाग्थ्यो। अनि ट्विङ्कल्सको माध्यमबाट चाहिँ नि मैले त्यो आफ्नो इच्छा पनि अगाडि बढाउन सकेँ। सो त्यही।
सिन्धुपाल्चोकबाट पनि कपडाहरू सिलाउँथे, त्यहाँबाट पनि तपाईँको बिजनेसलाई सहयोग गर्नका निम्ति मानिसहरू आए।
हजुर।
त्यसपछि जस्तै त्योभन्दा पहिला मैले जान्न चाहेँ कि यो यसै गर्छु, डिजिटल मार्केटिङ गर्छु भन्ने चाहिँ कसरी आयो मनमा?
हाम्रो चाहिँ नि अहिलेको यो नयाँ जेनेरेसनको एकदमै ठुलो बोनस जस्तो लाग्छ मलाई चाहिँ यो अनलाइन प्लेटफर्महरू, जुनले चाहिँ नि आज जमानामा अझै धेरै लिप लिइरहेको छ अनि अझै धेरै ग्रो भइरहेको छ एकदमै धेरै। यो पावरै हो भन्छु एक किसिमको, किनभने अब इन्स्टाग्राम टिकटकहरू भनौँ, यहाँ रुममा बसिरहेछ तर मिलियन्स अफ मिलियन्स मान्छेहरूले चाहिँ हामीलाई हेर्न सकिरहेछ। त्यो भनेको एक किसिमको पावर नै हो है। अनि त्यही भएर हामीले स्टार्ट गरेको चाहिँ इन्स्टाग्रामबाट। अनि इन्स्टाग्राममा चाहिँ नि मैले यो हाम्रो नयाँ अर्गनाइजेसन, नयाँ बिजनेस भनेर मात्रै एडभर्टाइज गरेको होइन। म चाहिँ नि 17 इयर ओल्ड अन्टरप्रेनर, अनि मैले चाहिँ कोभिडको भिक्टिमहरूलाई, कोभिडबाट लाइफ इम्प्याक्ट भएको मान्छेहरूलाई काम दिनको लागि गरेको हो। उहाँहरूले यति यति मेहनत गर्नुहुन्छ यो बनाउनुको लागि। यो कुरा यिनीहरू सामानहरू कसैलाई चाहिन्छ नै भने एउटा सपोर्ट गर्ने, यिनीहरूलाई सपोर्ट गर्ने एउटा माध्यमबाट किनौँ सामानहरू भनेर एडभर्टाइज गरेको। अनि यो स्टोरीबाट चाहिँ नि हाम्रो दर्शकहरू एकदमै मोटिभेट भयो किन्न लागि। अनि सामानहरू पनि, हाम्रो प्रडक्ट्सहरू पनि एकदमै युनिक थियो एक्चुली। सिल्क पिलो केसेसको कुरा गरौँ भने नेपालमा त्यस्तो धेरै वाइड स्प्रेड थिएन सिल्क पिलो केसेसहरू। किन मेरो दिदीले एक्चुली यहाँ अमेरिकामा चाहिँ नि एक पेयर सिल्क पिलो केसेसको $48 भनेको 4800 रुपियाँभन्दा बढी जस्तो लाग्छ। अनि सिल्क पिलो केसेस, सिल्कको चाहिँ एकदम धेरै फाइदाहरू पनि छ, हेल्थ र ब्युटी बेनिफिट्सहरू पनि छ। अनि नेपालमा चाहिँ त्यस्तो मान्छेहरूलाई थाहा थिएन त्यसको बारेमा, त्यस्तो अडियन्स बेस थिएन सिल्क पिलो केसेसहरूको कि त सिल्कको सामानहरूको नै। अनि त्यही भएर त्यहाँदेखि स्टार्ट भएको एक्चुली। मलाई चाहिँ नि अमेरिकामा यस्तो महँगो लिन्छ मान्छेहरूले, नेपालबाट सिलाएर लानुपर्ने अवस्था छ। सो नेपाली कन्ज्युमर्सहरूलाई यो हामीले प्रडक्ट इन्ट्रोड्युस गरायो भने उहाँहरूलाई पनि एकदम मनपर्छ भन्ने हिसाबले गरेको। अनि प्रडक्ट्सहरू नेपालमा पहिला थिएन, अनि ट्विङ्कल्सले स्टार्ट गरेपछि चाहिँ नि एकदम धेरै अरू बिजनेसहरूले पनि स्टार्ट गर्यो है। अनि त्यसपछि चाहिँ नि त्यहाँ प्रडक्ट्सहरू पनि युनिक भएर नै मान्छेहरूले एकजनालाई अर्कोलाई सेयर गर्यो, अर्कोले अर्कोलाई सेयर गर्यो, उहाँले स्टोरिजमा हाल्नुभयो, त्यसरी नै बढेको हो एक्चुली। अनि डिजिटल मार्केटिङ भनेको त्यसको की चाहिँ नि मलाई त्यस्तै लाग्यो, एउटा स्टोरी हुनुपर्छ that people can be inspired from, अनि त्यसरी नै बढेको डिजिटल मार्केटिङ।
त्यसपछि तपाईँले आर्थिक रूपमा कतिको उन्नति प्रगति गर्नुभयो? त्यो अर्थ कमाउने हिसाबमा थियो अथवा समाज सेवा गर्ने हिसाबमा थियो तपाईँको त्यो यात्रा चाहिँ?
मैले भनेअनुसार फर्स्ट सुरुमा चाहिँ नि हामीले अर्गनाइजेसनको हिसाबमा स्टार्ट गरेको हो ट्विङ्कल्स। ट्विङ्कल पनि मेरो मामुको नामबाट, सिन्स म मेरो मामु आमाबाट धेरै प्रेरित भएको छु, उहाँकै नामबाट सुरु गरौँ भनेर ट्विङ्कल्स भनेर राखेको। अनि त्यसपछि त्यहाँदेखि सुरुवातमा चाहिँ नि हाम्रो अर्गनाइजेसनको हिसाबमा थियो, त्यही भएर मलाई त्यहाँको आर्थिक जेनेरेसनबाट मलाई चाहिँ नि धेरै कामहरू गर्न मन थिएन, यसको लागि नै रिसोर्सेस किनौँ कि यसकै मार्केटिङमा इन्भेस्ट गरौँ जस्तो लाग्थ्यो। मलाई आफ्नो लागि त्यो पैसा युज गर्न त्यस्तो मन लागेको थिएन। अनि त्यही कारणले पनि होला हाम्रो एकजना पुनम दिदी भन्ने हुनुहुन्थ्यो, उहाँ पनि अब उहाँलाई चाहिँ सिलाउन आउँदैन, अनि त्यसपछि उहाँले चाहिँ नि एकदमै गाह्रो भयो दिदी भन्दै हाम्रो घरमा आउनुभयो। अनि उहाँलाई चाहिँ नि हामीले यो ट्विङ्कल्सकै पैसा 5 लाख रुपियाँबाट 5 लाख दिएको थियौँ, अनि उहाँले चाहिँ अहिले पसल खोल्नु भएको छ। सो म चाहिँ नि यो ट्विङ्कल्स सुरु गरेको एक वर्ष जति नै 6देखि 8 महिनासम्म चाहिँ नि हामीले आर्थिक जुन पैसा हामीले पाएको थियौँ त्यहाँबाट त्यो चाहिँ नि धेरै हामीले आफ्नो लागि युज गरेको पनि थिएन। हामीले कि त समाज सेवाको लागि युज गरेको थियौँ कि त यही बिजनेसलाई बढाउनुलाई, रिसोर्सेस किन्नलाई होस् कि के गर्नलाई होस्, यो बिजनेसको लागि नै युज गरेको थियौँ। एकदमै थोरै अमाउन्ट मात्रै आफ्नो लागि युज गरेको थियौँ। अनि पछि आएर चाहिँ नि अब यहाँ आउनु परिसकेपछि चाहिँ नि हामीले त्यो जेनेरेट भएको पैसा आफ्नो लागि पनि पछि मात्रै युज गर्न थाल्यौँ। सो मलाई एकदमै खुसी लाग्छ उहाँहरूले पसल खोलेको एन्ड उहाँहरूले नयाँ घर रेन्टमा लिएको सबै कहानीहरू हामीलाई भन्नुहुन्छ। अनि त्यो कहानीमा म पनि कहीँ छु, मेरो सपोर्टले पनि काहीँ केही गरेको छ, हाम्रो सपोर्टले, मेरो ममको सपोर्टले पनि काहीँ केही गरेको छ भनेर थाहा पाएपछि चाहिँ नि खुसी लाग्छ।
अनि तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ, अमेरिकामा गइसकेपछि अहिले के हुँदैछ त्यो बिजनेसको?
अहिले चाहिँ नि एकजना करुणा भन्ने बहिनी हुनुहुन्छ, उहाँ चाहिँ नि मेरो बहिनी जस्तै नै हो।
उहाँले चाहिँ नि त्यहाँको सबै अर्डर्सहरू आइरहेको अर्डर्सहरू त कति अब म यहाँ भए पनि यहीँबाट डिजिटल मार्केटिङ ह्यान्डल गरे पनि त्यहाँ एकदमै धेरै अर्डर्सहरू आइरहेको हुन्छ। अनि त्यहाँ चाहिँ करुणा बहिनीले सबै अपरेसन ह्यान्डल गर्नुहुन्छ, त्यहाँको रिसोर्सेस मटेरियल्सदेखि लिएर म्यान पावरसँग म्यानेज गर्नेदेखि लिएर एम्प्लोइ सेटिस्फ्याक्सन, अनि उहाँको अर्डर्स प्याक गरेर डिस्प्याच गर्ने, डेलिभरीसँग कुरा गर्ने सबै उहाँले नै गर्नुहुन्छ नेपालको लागि चाहिँ नि। अनि अमेरिकाबाट चाहिँ नि म सोसियल मिडिया ह्यान्डल गर्छु।
तपाईँ अमेरिकामा, तपाईँको बिजनेस नेपालमा, अनि यो पनि सानो उमेर भनौँ न, छोटो उमेर, यो टिनेजर भनौँ न होइन, यो टिनेजको बेला डाँडा काँडा घुम्ने उमेरमा तपाईँले बिजनेस गर्नुभयो, कस्तो लागि?
एउटा एडेड भ्याल्यु जस्तो लाग्छ। अब मेरो कति साथीहरूसँग कुरा हुँदाखेरि पनि एउटा भ्याल्यु चाहिँ, एउटा युनिट चाहिँ मेरो लाइफ र पर्सनालिटीमा एड गरेको जस्तो लाग्छ। ट्विङ्कल्सको अनुभव, ट्विङ्कल्सको माध्यमबाट मैले कति अनुभवहरू बटुलेँ यो पास्ट एक वर्ष 2 वर्षमा, अनि त्यो सबै युज गर्न मिल्दो रहेछ काहीँ न काहीँ। मेरो अब यहाँको पनि लिडरसिप पोजिसन्सहरूको लागि एकदमै एडेड भ्याल्यु सरप्लस जस्तो गरेर आउँदो रहेछ। अनि मेरो पर्सनालिटीमा नि कति चेन्ज भइसक्यो because of ट्विङ्कल्स। अब सोसल सर्भिसकै बाट पर्सपेक्टिभबाट हेऱ्यो भने पनि I've seen lives transform because of a business, because of an organization, and partly because of me and my mom. अनि त्यो भएर पनि I think I've grown so much as a person. अनि त्यही भएर I think that यो बिजनेस छ भनेर एन्टाइटल्ड हुनुभन्दा पनि मैले कति सिकेको छु यताबाट, मैले र मेरो ममले कति चेन्ज गर्न पाएको छ त्यहाँबाट भनेर I just feel proud of myself.
अब के गर्नु पर्ला कि अझ भनौँ न, अझ तपाईँ अमेरिकामा हुनुहुन्छ, नेपालका दूर दराजका गाउँ बस्तीहरू पनि छन्, दूर दराजका बस्तीहरूमा अझ भनौँ सहरमै पनि थुप्रै आवश्यकताहरू पर्ने गर्छन्, थुप्रै कुराहरू यहाँ मान्छेको जीवनमा आउन बाँकी छ, प्रयोग गर्न बाँकी छ, मान्छेले पाएकै छैनन् कतिपय कुराहरू प्रयोग गर्न, होइन?
हजुर हजुर।
अब के गर्नु पर्ला, के भइदिए के हुँदा राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँ?
के हुँदा राम्रो हुन्छ भन्ने त धेरै कुराहरू हुन्छ। एकदम धेरै एक्सपेक्टेसन्समा चाहिँ होल्ड अन गर्नु हुँदैन जस्तो मलाई लाग्छ। पर्सनली मलाई लाग्ने चाहिँ कति मान्छेहरूले धेरै एक्सपेक्ट गरेर नै उनीहरूको राम्रो हुन्छ भन्ने, मेरो चाहिँ नि म एक्सपेक्टेसन्स राख्न मन लाग्दैन मलाई। अनि अनदर थिङ is that अब प्लान भनेको मलाई सर्ट टर्म मात्रै गर्न मन लाग्छ, लङ टर्म प्लानहरू एकदमै अनरिजनेबल लाग्छ in a way, and that again is my personal opinion and what works for me. तर के भइदिए राम्रो हुन्छ भन्ने चाहिँ नि अब मैले यो ट्विङ्कल स्टार्ट गरेको मैले मात्रै गरौँ न भनेर होइन, मलाई लाग्छ द्याट यहाँबाट प्रेरणा लिएर अरूहरूले पनि गर्यो भने कति अझै मान्छेहरूको लाइफ चेन्ज हुनसक्छ। त्यही भएर ट्विङ्कल्स भनेर मैले एक्लैले मात्रै गरौँ न, म मात्रै हुँ न जस्तो, अनि ट्विङ्कल्स मात्रै बढेर अरू मान्छेहरू आउँछ जस्तो पनि जस्तो मात्रै फिलिङ लाग्दैन। ट्विङ्कल्सबाट सिकेर अरू अर्गनाइजेसनहरू पनि स्टार्ट होस् न, अरू बिजनेसले पनि यसरी गरोस् न जस्तो लाग्छ मलाई। त्यही भएर ट्विङ्कल्सबाट इन्सपिरेसन लिएर अरूहरूले पनि यसरी नभएको मान्छेलाई काम दिन थाल्यो भने त एक टाइममा छिटै नेपालमा बेरोजगारी भन्ने नहुन सक्छ, किनभने सबैजनासँग स्किल भइहाल्छ, म्यान पावर चाहिरहेको हुन्छ। अब बुटिकमा गएर तपाईँ सिलाइदिनु न भनेर दमाईकहाँ गएर तपाईँ सिलाइदिनु न भन्नेमा पनि अन्तर हुन्छ। त्यो अन्तर चिनेर मान्छेहरूले उहाँलाई पनि रेकगनाइज गरेर उहाँलाई पनि काम दिनमा एकदमै धेरै डिफ्रेन्स पार्न सक्दो रहेछ उहाँहरूको लाइफ्समा। त्यही भएर एउटा कुरा जे होस् न जस्तो लाग्ने चाहिँ नि त्यही इन्सपिरेसन लिएर उहाँहरूले पनि आफ्नै स्टार्ट गर्ने कि त केही न केही गर्ने समाज सेवाको लागि जस्तो लाग्छ। अनि मलाई चाहिँ यस्तो पनि लाग्छ that ट्विङ्कल्स is एकदमै युनिक एज अ स्टोरी। बिजनेसै भए तापनि, अर्गनाइजेसन नै भए तापनि एकदमै युनिक छ यो चाहिँ नि, जुनले चाहिँ नि धेरै पर्सपेक्टिभहरू प्रोभाइड गर्छ। त्यही भएर यो स्टोरीलाई चाहिँ नि रेकगनाइज भएर धेरै अडियन्समा स्प्रेड हुन पाए चाहिँ नि उहाँहरूले पनि यहाँबाट केही न केही टिप्न पाउँछ जस्तो लाग्छ।
हस्, महत्त्वपूर्ण विचार, समय र यहाँको यात्राको निम्ति धेरै धेरै धन्यवाद। यहाँको आगामी यात्रा अझ सफल रहोस्। जन्मदिनको शुभकामना सहित सफल यात्राको शुभकामना।
धन्यवाद।
दर्शकहरू, आज हामीले यति बेला अमेरिकामा रहनुभएका एकजना व्यक्तित्वसँग हामीले कुराकानी गऱ्यौँ, जो छोटो समयमा एउटा अर्गनाइजेसन, त्यो सँगसँगै समाजसेवाको अनुभव बटुलिसक्नु भएको छ र अझ समाजसेवा गर्ने धेरै धोको बाँकी नै छ भनेर भन्नुभएको छ। उत्प्रेरणा लिनको निम्ति धेरै ठुलो चिज आँक्नु पर्दैन, सानो कुराबाट पनि सुरुवात गर्न सकिन्छ भन्ने आजको निष्कर्ष थियो। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जया राजभण्डारी, जो 19 वर्षको हुनुहुन्छ र एउटा कम्पनी सञ्चालन गर्दै, अर्गनाइजेसन सञ्चालन गर्दै समाज सेवामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँको यात्रा सफल रहोस्। हामी यही भन्दै आजको यो अङ्कबाट बिदा चाहन्छौँ। नमस्कार।